गजाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। ओम हर हर महादेव शम्भो हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र शिव महापुराणका केही संक्षिप्त कथा सार लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। सबैजना जहाँ जहाँबाट जोडिनु भएको छ एउटा कमेन्ट ओम नमः शिवाय कमेन्ट लेख्नुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। त्यहाँ अङ्ग्रेजीमा लेखेको छ, छस्स छोइदिनु होला। माथि घन्टी छ, त्यो घन्टी बजाइदिनु होला है त। अब म केही क्षण यो शिव महापुराणका दिव्य शतरुद्र संहिताका कथा सकिए। यो शिव महापुराण भनेको 18वटा महापुराणमध्ये एउटा महत्त्वपूर्ण पुराण हो, चौथो पुराण मानिन्छ शिव महापुराणलाई है। अति पवित्र पुराण हो। र यो शिव महापुराणमा पहिलो चाहिँ 1 लाख श्लोक सङ्ख्या थिए। पहिला कलिका मनुष्यहरूको त्यो सबै पाठ गर्ने गति नपुग्ला भनेर 12वटा संहिता थिए। त्यसलाई छोट्याएर देवलोकमा अझै पनि उपलब्ध छ भनिएको छ है यही शिव महापुराणमा। र ती संहितालाई छोट्याएर 7 संहिता भएको 24,000 श्लोक सङ्ख्या भएको शिव महापुराणको रचना गर्नुभयो व्यासजीले। अति पवित्र यो शिव महापुराण चाहिँ ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, सनत कुमारले वेदव्यास यहाँ वेदव्यासलाई बताउनु भएको छ, त्यसपछि नन्दिकेश्वरले सनत कुमारलाई बताउनु भएको छ, ब्रह्माजीले नारदलाई, सुतले शौनकलाई। यस्तो क्रम छ है शिव महापुराणको। मैले यो बताउँदै जाने क्रममा विद्मेश्वर संहिता, रुद्र संहिता, रुद्र संहितामा 5वटा खण्ड छन्, सृष्टि खण्ड, सती खण्ड, पार्वती खण्ड, कुमार खण्ड, युद्ध खण्ड। त्यसपछि अनि आउँछ शतरुद्र संहिता, भगवानका 100वटा अवतारका कथा शिवका। त्यसपछि कोटि रुद्र संहिता, भगवानका कोटि अवतारका कथा। यी कथाहरू छन् है। जोडिँदै जानुहोस्, कोही नछुट्नु होला है। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई माया गरिदिनु होला है, लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नु होला है त। भगवान विष्णुले भगवान शङ्करको आराधना गरेर भगवान शङ्करले नै आफ्नो बुढी औँठाबाट सुदर्शन चक्र निकालेर विष्णुलाई प्रदान गर्नुभएको छ। र भगवान विष्णुले चाहिँ हजारवटा कमलको फुल भगवान शिवका हजारवटा नामले सधैँ भगवानलाई अर्पण गर्नुहुन्थ्यो। र भगवान विष्णुले पूजा गरेको शिवलिङ्गमा भोलेनाथ भगवान शङ्कर रहनुभएको हुनाले भगवान शङ्करको नाम के भयो? हरीश्वर, हरीश्वर महादेव रूपले प्रकट हुनुभएको कथा मैले योभन्दा अगाडिको भिडियोमा राखेकी छु है, सुन्दै जानुहोस्। यो कथा छ। त्यसपछि यो 36औं अध्यायमा, यो 35औं अध्यायमा शिव सहस्त्रनाम छ। भगवान विष्णुको सहस्त्रनाम पाठ जति महत्त्वपूर्ण हुन्छ नि, शिव सहस्त्रनाम पाठ पनि उति नै महत्त्वपूर्ण छ है। ख्याल राख्नुहोला। जुनसुकै गोपाल सहस्त्रनाम होस्, ललिता सहस्त्रनाम होस्, शिव सहस्त्रनाम होस्, दुर्गा सहस्त्रनाम होस्, हैन, जे जे गायत्री सहस्त्रनाम होस्, जुनसुकै विष्णु सहस्त्रनाम बराबरी महत्त्व छ है। त यहाँ शिव सहस्त्रनामको महिमा, शिव सहस्त्रनाम स्तोत्रको फल वर्णन गरेर सुनाउनु भएको छ शौनकादि 88,000 ऋषिमुनिलाई सुतजी महाराजजीले। हेर्नु, शिव सहस्त्रनाम पाठ गर्नाले ब्रह्म हत्या नाश हुन्छ, गो हत्या नाश हुन्छ, पञ्चमहापातक भनेको छ, पञ्चमहापातकको नाश हुन्छ, रोग होइन, मान्छेमा अनेकौँ रोग हुन्छ नि, मानसिक शारीरिक अनेकौँ रोग हुन्छन्, ती रोग नष्ट हुन्छन्, दरिद्रता नाश हुन्छ शिव सहस्त्रनाम पाठले मात्रै, श्रवण गर्नाले मात्रै। अनि दुःख पनि नाश हुन्छ, दुःख इत्यादि नाश हुन्छ। जति पनि मानिसलाई पीडा हुने चिजहरू छन्, दुःख दिने चिजहरू छन्, ती सबै कुराको नाश भएर जान्छ। कति राम्रो छ हेर्नुहोस् त शिव सहस्त्रनाम पाठको महिमाको विषयमा। र भूत प्रेत पिशाच डाकिनी साकिनी हैन आदि दोषलाई पनि नाश गर्छ शिव सहस्त्रनामले। योभन्दा अर्को ठुलो विधान चाहिँ शास्त्रमा छैन भनेको छ। ल, शिव सहस्त्रनामको महिमा कति रहेछ त बुझ्नुभयो हजुरहरूले। योभन्दा ठुलो विधान शास्त्रमा छैन अरे। दुःख नाश गर्न, ब्रह्महत्या नाश गर्न, गोहत्या नाश गर्न, पञ्चमहापातक हैन, रोग दरिद्रता दुःख जति मानिसलाई पीडा हुने चिजहरू छन्, यो शिव सहस्त्रनाम बराबरको उपाय अरू केही छैन। सकिन्छ भने बिहान बेलुका दिउँसो राति शयन गर्नुभन्दा अगाडि यति पटक आनन्दसँग शिव सहस्रनाम पाठ गर्ने अति पवित्र कुराहरू छन्। हेर्नुहोस् है, विष्णुले सुदर्शन चक्र यही शिव सहस्रनाम पाठ गरेको कारणले गर्दा नै भगवान विष्णुलाई सुदर्शन चक्र प्राप्ति भयो। यही फलले हेर्नुहोस्, शिव सहस्रनामको फलले नै भगवान विष्णुलाई के प्राप्ति भयो त? सुदर्शन चक्र प्राप्ति भयो। नत्र भगवान विष्णुमा सुदर्शन चक्र थिएन। हजुर हेर्नुहोस्, भगवान शङ्करमा कति शक्ति हुँदो रहेछ है। अब यो कथा छ, यो चाहिँ 36औं अध्यायमा वर्णन गरिएको छ। 37औं अध्याय कोटिरुद्र संहिताको 37औं अध्यायमा चाहिँ शिवका आफू उपासना गर्ने मुख्य भक्तहरूको वर्णन छ। शिवका उपासना गर्ने कस्ता कस्ता भक्तहरूले भोलेनाथ भगवान शिवको उपासना गरे त, कस्ता भक्तहरूले भगवान शिवको साधना गरे, जप गरे, तप गरे। महत्त्वपूर्ण प्रसङ्ग छ है हजुर, सुन्दै जानुहोस्। हजुर सबैले लाइक सब्सक्राइब सेयर पनि गर्दै जानुहोस् है। यो पवित्र यो शिव महापुराण अति दिव्य छ। मैले हजुरहरूमाझ यति पवित्र कथा लिएर आएकी छु, जोडिँदै जानुहोस्, कोही नछुट्नुहोस्। यति दिव्य दिव्य कथाहरू छन्, कोही नछुट्नुहोस् है। हेर्नुहोस् त, यति पवित्र कथाहरू छन्, सबजना जोडिँदै जानुहोस् है त। शिव सहस्रनामको महिमाको विषयमा कस्ता कस्ता भक्तहरूले भगवान शिवको साधना गरे, जप गरे, तप गरे, भगवानको कथा सुने, कीर्तन गरे, गुणगान गाए। अब यी भक्तहरूको नामको उल्लेख गरिएको छ यो अध्यायमा। मैले सार सार बताउँदै गएको छु है, हजुरहरूले बुझ्नु भएको छ कि छैन। मैले शिवपुराण सुरुदेखिबाट सार संक्षेप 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 सुनाउँदै गएको छु, जोडिँदै जानुहोस् है। र सर्वप्रथम भगवान रमासहित विष्णुले त भगवान शङ्करको उपासना गर्नुभयो। सबैभन्दा बढी नै भक्त नै भगवान विष्णु हो। त्यसैले भनेको छ नि उपनिषदमा एउटा मन्त्र छ, शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव भनेको छ। जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिव र विष्णुमा भिन्नता छैन है। शिवका भक्तले भगवान विष्णुको उपासना गर्ने हो, विष्णुका भक्तले भगवान शिवको उपासना गर्नुपर्छ। बुझ्नु हो हजुर, जति मेरो लाइभमा जोडिनु भएको छ नि, भगवान शिवका भक्त जति बन्नु भएको छ उहाँले विष्णुको उपासना गर्ने, र विष्णुका जति भक्तहरू हुनुहुन्छ, विष्णुको मन्त्र दिएर दीक्षित हुनुभएको भक्तहरू हुनुहुन्छ, उहाँले शिवको उपासना गर्ने है। किन त शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव भनेको छ। यो वेदकै मन्त्र हो, यो चाहिँ यो उपनिषदका मन्त्रहरू हुन्। हेर्नुहोस्, त्यसैले रमासहित भगवान विष्णुले सर्वप्रथम भगवान शिवको पूजा गर्नुभएको छ भनेको छ, उपासना गर्नुभएको छ। त्यसपछि सावित्री सहित ब्रह्माले, सावित्री भनेकी सरस्वती है, सरस्वती सहित ब्रह्माले भगवान शिवको ठुलो उपासना गर्नुभएको थियो। त्यसपछि वशिष्ठ आदि सप्तर्षिहरूले पनि भगवान शिवको ठुलो तपस्या गर्नुभएको थियो, उपासना गर्नुभएको थियो। अनि दुर्वासा, कौशिक, विश्वामित्र, शक्ति, दधीची, गौतम, कर्णाद, भार्गव, बृहस्पति, वैशम्पायन, पराशर, हेर्नुहोस् है कस्ता कस्ता ऋषिमुनिहरूले शिवको उपासना गर्नुभएको रहेछ। व्यास, उपमन्यु, उपमन्यु कथा त पछि आउँछ, सुन्न पाउनुहुन्छ, मैले बताउँछु। याज्ञवल्क्य, गर्गाचार्य, शुक, शौनक आदि ऋषिहरू, नागमा वासुकी नाग, शेष, हेर्नुहोस् है, बलि, विरोचन, बाणासुर, वृषपर्वा आदि दैत्यहरूले पनि भगवान शिवको पूजा गर्थे। दैत्यले पनि हजुर हेर्नुहोस्, वृषपर्वा दैत्यलेसम्म भगवान शिवको उपासना गरेका छ। भनेपछि कति महत्त्वपूर्ण छ त भगवान शङ्करको उपासना। हेर्नुहोस् है, आदि दैत्यहरूको उपासना गर्थे, या दैत्यहरूले पनि शिवको उपासना गर्थे। राजाहरूमा ध्रुव अनि ऋषभ, भरत, कवि हरि आदि गरेका नवयोगेश्वर, कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रो थदुमिल जमसह करभाजन भनेको नवयोगेश्वर है। नवयोगेश्वरले पनि भगवान शिवको आराधना गर्नुहुन्थ्यो अरे। हेर्नुहोस् कति पवित्र कथा, कति पवित्र कथा हजुर। ल त बडा आनन्द आउँछ। हजुर सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई यस्तो छ यो लाइक गरिदिनु चिन्ह त्यहाँ छोइदिनुहोस् त एकपटक, च्यानलको लक्ष्य छ है। हजुर सबैले लाइक सब्सक्राइब सेयर गरिदिन नभुल्नुहोस् है सबैजनाले है। मैले यहाँबाट भनिरहेको छु, ओम नमः शिवाय एउटा कमेन्ट लेख्नुहोस्, नसके ओम मात्रै लेख्दा पनि हुन्छ है।
यहाँ ल नागहरूमा बासुकी, शेष, बलि, बाणासुर, वृषपर्वा ल दैत्यलेसम्म भगवान शिवको उपासना गरेर हेर्नुहोस्। अनि भरत, कवि, हरि, नवयोगेश्वरले इक्ष्वाकु वंशमा इक्ष्वाकु वंशका सबै राजाहरूले भगवान शिवको पूजा गर्थे, भगवान शिवको उपासना गर्थे, सबै शिवका भक्त थिए। हेर्नुहोस्, इक्ष्वाकु वंशका जति पनि राजाहरू थिए हेर्नुहोस् है। अनि त्यसमा पनि बढी सबभन्दा बढी चाहिँ को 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 राजाहरू थिए अरे त भन्दा मान्धाता। मान्धाता राजाको कथा सबै पुराणले बखान गरेको छ। मान्धाताको कथा है। मान्धाता, ककुस्थ, मुचुकुन्द, हरिश्चन्द्र, सगर, दिलीप, रघु, भगीरथ, दशरथ हैन, दशरथका चारैवटा भाइ, दशरथका चारैवटा पुत्र हैन, राम, लक्ष्मण, भरत, शत्रुघ्न, यी सबैले भगवान शिवको पूजा गर्थे। कति राम्रो प्रसङ्ग हेर्नुहोस् है। अनि चारैवटा रामका इष्टदेव नै शिवजी र शिव पूजाले नै रामले रावण मारेका हुन्। शिवको पूजा कारणले हो कि नै ल भन्नुहोस् त। भगवान रामले क्षार समुद्र किनारमा रामेश्वर थापना गर्नुभएको थियो। भगवान रामले थापना गरेको शिवलिङ्गमा भगवान शङ्कर प्रवेश गरेर भगवान शङ्करले रामलाई वरदान दिनुभएको छ। रावण मार्न सक्ने शक्ति प्रदान गर्नुभयो भोलेनाथ भगवान शङ्करले। भगवान रामले पूजा गर्नुभएको छ, अभिषेक गर्नुभएको छ भगवान शिवको। हेर्नुहोस् त कति महत्त्वपूर्ण रहेछ, कति महिमा छ भगवान शिवको। बुझ्दै जाउँ है हजुरहरू सबैजना। त्यसैले शिवजी हुन्, शिव पूजाले नै रामले रावण मारेका हुन्। यसरी हे शौनक हो, शिवका भक्तहरूको वर्णन गरेर कहिले पनि सकिँदैन। भगवान शिवका भक्तहरू यस्ता हुन्छन्। अब यो 38औं अध्यायमा चाहिँ गएर के वर्णन गरेको छ, कोटिरुद्र संहिताको बखान गर्दैछु है हजुर, सुन्दै गइरहेको होला। 38औं अध्यायमा चाहिँ शिवरात्रि व्रतको महात्म्य कथा छ। शिवरात्रि व्रत, शिवरात्रि आउँछ नि त, हाम्रो हिन्दूहरूको त महत्त्वपूर्ण पर्व भनेको शिवरात्रि हो हजुर। शिवरात्रिमा जो खुसी हुँदैन, भगवान शिवको उत्सव मनाउँदैन, त्यो वास्तविक सच्चा भक्त होइन। याद गर्नुहोला। जसले शिवरात्रिमा भगवान शिवको उपासना गर्दैन, भगवान शङ्करलाई बेलपत्र चढाउँदैन, भगवान शङ्करलाई अभिषेक गर्दैन, भगवान शङ्करको पञ्चाक्षरी मन्त्र छ, अति दिव्य मन्त्र नमः शिवाय मन्त्रको जप गर्दैन, साधना गर्दैन, तप गर्दैन, त्यस वास्तविक भगवानको भक्त हुँदैन। हेर्नुहोस् है, शिवरात्रि हामी हिन्दूहरूको लागि सबैभन्दा महत्त्वपूर्ण पर्व हो शिवरात्रि। अब शिवरात्रि व्रतको महात्म्य कथा बताउँदै हुनुहुन्छ। शिवरात्रिको व्रत बस्दा सकिन्छ भने हेर्नुहोस् है, सकिन्छ भने निराहारै बस्ने। एक दिन त हो हेर्नुहोस्, धेरै लामो समय बस्नुपर्ने होइन। एक दिन सकिन्छ भने एक दिन नखाँदा मरिन्छ होला र हजुर। ल सोचौँ होइन, रोगी छौँ होइन, औषधि दबाई नै खाइरहेछौँ, जटिल औषधिहरू खाइरहेछौँ भने त नबस्ने। तर एक छाक अन्न नखाइकन आनन्दले भगवान् शङ्करको उपासना निराहार व्रत गर्न पनि नि बडा फाइदा हुन्छ है हजुर। एकमा होइन, वर्षमा एकपटक मात्र पुरा पेट खाली गऱ्यो भने त फाइदा भएन र, रोग लाग्न पाउँदैन। हेर्नुहोस्, निराहार व्रत बस्ने, निराहार व्रत बसेर मन्दिरमा जाने, मन्दिरमा गएर शिव पूजा गर्ने, आरती गर्ने, भोलेनाथ भगवान् शङ्करको पाठ गर्ने, स्तोत्र पाठ गर्ने होइन। जस्तै नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। वसि शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। यसरी भगवान शङ्करको पञ्चाक्षरी मन्त्रको जप गर्ने है यसरी। त्यसपछि आरती गर्ने, भगवानको मन्दिरमा गएर प्रसाद चढाउने भगवानलाई हैन, अभिषेक। भगवान शङ्कर जलधारा प्रियो शिव भनेको छ, भगवान शङ्कर जलबाट प्रसन्न हुनुहुन्छ है, अभिषेक गर्ने। त्यसपछि भगवानलाई के गर्ने, प्रसाद तिलक लगाउने र विशेष गरी दुई नै पक्षका सोमबारको व्रत गर्नु भनेको छ। भोलि बुझ्नु भएको छ, भोलि के हो, असार 1 गते पुरुषोत्तम महात्म्यको अन्तिम दिन, औँसी पनि परेको छ। 30 वर्षपछि मात्रै यो दिन जुरेको छ है हजुर। मैले अहिले यो लाइभमा हजुरहरू मेरो लाइभमा जोडिनु भएको छ, हेर्दै हुनुभएको छ भने सुन्दै जानु होला। 30 वर्षमा बल्ल भोलिको दिन आउँछ, 30 वर्षपछि आएको हो भोलिको दिन। भनेपछि यो पुरुषोत्तम मासको अन्तिम दिनमा सोमबारे औँसी परेको टक्रक्क असार 1 गते, यो चाहिँ 30 वर्षपछि मात्रै हो। भोलिको दिन बडा विशेष छ हजुर, बुझिसिन्छ? भोलिको दिन बडा विशेष छ है। बिहान प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु भनिन्छ, 4 बज्नुभन्दा अगाडि नै शयन कक्ष छोड्ने। घर वरिपरि नदी तलाउ छ यदि भने गएर तलाउमै गएर स्नान गर्ने है, नबोलिकन स्नान गर्ने, जल लिएर आउने, शुद्ध जल, पवित्र वस्त्र लगाएर शुद्ध जल ल्याएर के गर्ने, अनि आएर भगवान शङ्करको जल अभिषेक गर्ने, भगवान शङ्करको सेवा गर्ने, भगवानको पूजा गर्ने, मन्त्र जप गर्ने। अति पवित्र दिन छ हजुर। अब भोलि पनि मेरो भव्य ऋषेश्वर मन्दिर छ, हेर्नुहोस् यहाँ नजिकै अति भव्य मन्दिर छ, भोलेनाथ भगवान शङ्करको विशेष पूजा आरती हुन्छ भोलि। म लाइभ प्रसारण गर्छु म यही च्यानलबाट। हजुरले लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् है, छुट्नुहुन्छ, दर्शन पाउनुहुन्छ, जोडिँदै जानुहोस् है। यहाँ हेर्नुहोस् त के भन्ने त, विशेष गरेर दुवै पक्षका सोमबार पूजा गर्ने उत्तम मानिन्छ। शिवरात्रिमा छुट्यो यदि भने होइन, अब कारणवश केही कारणले कथन कदाचित अब मैले आफूले पूजा गर्न पाइएन शिवरात्रिमा भने पनि सोमबारको पूजा गर्ने, दुवै पक्ष, कृष्ण पक्ष होस् शुक्ल पक्ष होस् जुन पक्षको होस्, शिव पूजा नछोड्ने है सोमबारमा। त्यसपछि व्रत बस्नुहुन्छ विशेष गरी श्रावण महिना, अब त झन् श्रावण मास आउँदैछ, हेर्नुहोस् बडा पवित्र, कति उत्तम छ हेर्नुहोस् त। श्रावण मासमा विशेष गरेर भगवान शङ्करको पूजा गर्ने, आराधना गर्ने। त्यसपछि व्रत बस्नु उत्तम गरिन्छ र यही श्रावण मासमा नै सकिन्छ भने दान पनि दिने। हामी गृहस्थीहरूको लागि त दानको पनि ठुलो महत्त्व छ हजुर। यदि आफूलाई नै निर्वाह नहुने छ भने त दान नदिनु, तर बढी हुनेछ भने हामीले उत्तम ब्राह्मणलाई होस्, गरिबलाई होस्, दुखीलाई होस्, हेर्नुहोस् आफ्नो गुजारै टार्नको गुजारै टर्दैन भने चाहिँ परेन, तर नियमित रूपमा हामी सक्षम छौँ दान गर्नको लागि भने गृहस्थीको लागि दान पनि एउटा उत्तम मानिएको छ है, दान दिनुपर्छ भनेको छ। शास्त्रहरूमा धेरै बखान गरेको छ दानको महिमा। अब शिवरात्रिको व्रतको उद्यापन विधि पनि वर्णन गरिएको छ है यो कोटिरुद्र संहितामा। मैले आज हजुरहरूलाई यो यति दिव्य यति पवित्र प्रसङ्ग बताइरहेको छु नि, जोडिँदै जानुहोस् न है। सब्सक्राइब पनि गरिदिनुहोस् है, सबैले एक सब्सक्राइब लाइक गरिदिनुहोस् है। अब शिवरात्रिको व्रतको उद्यापन विधिमा सुतजी भन्नुहुन्छ, व्रत सकेपछि होम गर्ने विधान छ है हाम्रो हिन्दू संस्कारमा। जुनसुकै कार्यको होस् अन्तिममा समाप्तिमा हामी के गर्छौँ, होम गर्छौँ होइन, होम गर्ने विधान छ। त्यसपछि साङ्गतामा होमपछि गौरी शङ्करको सुनको प्रतिमा बनाएर दान गर्ने विधान पनि छ। उत्तम ब्राह्मणहरूलाई अलङ्कार दान गर्ने विधान छ। सकिन्छ भने अन्न वस्त्र होइन गरिबहरूलाई दान गर्ने, र दानको महिमा कति छ। दान गरेर व्रतको पूर्ण गर्नु अति उत्तम मानिएको छ। दानको महिमाको बखान गरिएको छ। र अब आयो बडा अचम्मको कथा चाहिँ, अबको प्रसङ्ग चाहिँ म हजुरहरूलाई यति मजासँग बताउँछु, नछुट्टिनुहोस् है, कोही नछुट्टिनुहोस् है मेरो लाइफमा। के कथा छ भन्दा एउटा गुह राजाको कथा। यो चाहिँ व्याधेश्वर महादेव महात्मा कथा। व्याधेश्वर महात्मा कसरी उत्पन्न हुनुभयो व्याधेश्वर भगवान, यसको महिमाको कथा छ है। कुनै जङ्गलमा हेसौनको एउटा भिल्ल जातको व्याधा बस्थ्यो। यो बडा महत्त्वपूर्ण प्रसङ्ग बताइरहेको छु है हजुरहरू, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ नछुट्नु होला है। व्याधेश्वर महात्माको कथा कस्तो छ, बडा मन छुन्छ हजुर, हाम्रो जीवन परिवर्तन हुन्छ यदि कथा हामीले श्रद्धाले, प्रेमले, विश्वासले सुनेका छौँ भने यो अध्यायको कथाले हाम्रो जीवन परिवर्तन गराउँछ। हामीलाई भगवानमा यस्तो प्रेम लाग्छ। सुन्दै जानुहोस् है, नछुट्नुहोस् है। कुनै जङ्गलमा एउटा भिल्ल जातको व्याधा बस्थ्यो। उसले सधैँ शिकार गरेर आफ्ना जहान छोराछोरी पाल्थ्यो। सधैँ शिकार खेल्न जाने, हेर्नुहोस्, अनि शिकार खेल्न जाने, त्यही खेलेका शिकार खेलेर ल्याएर आफ्नो जहान परिवार पाल्ने, पशुहरूलाई मारेर होइन, हिंस्रक पशुहरू मार्दै ल्याउँदै परिवार पाल्ने गर्थ्यो। व्याधा नामै त व्याधा होइन, हेर्नुहोस् त, पाल्थ्यो। अनि एक दिन शिवरात्रिको दिन आयो, हेर्नुहोस् है, एक दिन शिवरात्रिको दिन आयो। त्यो दिन पनि शिकार खेल्न गएछ। हेर्नुहोस् है, शिवरात्रिको दिन त शिकार खेल्न मार्न हुन्छ त, हेर्नुहोस् त। त्यो दिन पनि त्यो व्याधा शिकार खेल्न गएछ। शिकार खेल्न वनमा गयो। ऊ चाहिँ धनुबाण लिएर रुखमा चढ्यो व्याधा। अनि बिहानदेखि ऊ भोकै पनि थियो, खाएको पनि केही थिएन शिवरात्रिको दिन होइन। अब शिकार खेल्न चाहिँ गयो तर खाएको चाहिँ केही थिएन, हेर्नुहोस् है। अनि खाएको केही थिएन, भोकै थियो। कुन बेला मृग आउला भनेर ढुकेर बसिरहेको थियो बाटोमा रुखमा चढेर होइन। मृग कतिखेर आउला र म बाण हानेर त्यसलाई मारुना भनेर त्यो बाटो हेरेरै बसिरहेको थियो त्यो व्याधा। अनि मारौँला भनेर ढुक्यो। त्यही बेलामा एउटा मृगिणी आई होइन, मृगिणी आई। अनि मृगिणीलाई बाण हानौ भनेर आँट्यो होइन। अब मृगिणी आएपछि मार्नु पर्यो भनेर उसले आँट्यो, बाण उठाइरहेको थियो, हान भनेर। जब बेलको हाँगो हल्लियो होइन, बेलको हाँगो हल्लिसकेपछि हेर्नुहोस् है, बेलको रुखमा चढ्या रहेछ। अनि पात त्यही तलको शिवलिङ्गमा खस्यो। बेलको हाँगो हल्लिएछ, हल्लिएर त्यहाँको बेलको पात खसेर शिवलिङ्गमाथि पऱ्यो, तल चाहिँ शिवलिङ्ग रहेछ। हेर्नुहोस् है, बडा अनौठो कथा छ, बडा पवित्र कथा छ, सुन्नुहोस्। शिवलिङ्गमा खस्यो, अदृश्य रूपले त्यहाँ शिव पूजा भयो। ल हेर्नुहोस् है, त्यो व्याधाको कसरी शिव पूजा भयो, खाएको छैन केही, मारेको पनि त्यो दिन कसैलाई थिएन। अनि अन्जानमा बेलको पात खसेर शिवलिङ्गमाथि पर्यो, पूजा भयो कि भएन? ल भन्नुहोस् त, अन्जानमै अदृश्य रूपमा शिव पूजा भयो त्यहाँ। अनि त्यो सिकारीले थाहा पाएन शिव पूजा भएको, हेर्नुहोस्। अनि त्यो व्याधाले, अनि मृगिणीले, हे व्याधा अहिले मलाई नमार। त्यो मृगिणी चाहिँ बोल्न थालेछ होइन, हे व्याधा मलाई नमार, अहिले म जहान परिवारसँग पहिला बिदा मागेर आउँछु, मलाई अहिले नमार, पहिला म जहान परिवारसँग बिदा लिएर आउँछु, आएपछि मात्रै मलाई मार्नु भन्दा त्यो व्याधाले पत्याएन है। अब मृगले भनेको कुरो पत्याएन। नपत्याएपछि आउँछु भनेर अनेक किसिमले बाचा बाँधेपछि छोडिदियो। अनि बाचा बाँध्यो, म जसरी भए नि आउँछु भनेर अनेक किसिमका शर्त राखेर ऊ हिँड्यो होइन, छोडिदियो व्याधाले। अनि मृगिणी घर गएर जहान परिवारलाई सबै कुरा बताएपछि जहान परिवार पिर मान्दै होइन, अब म मर्न जान्छु भन्दा को चाहिँ खुसी होला र हजुर, र परिवारसँग म मर्न हिँडेँ है भनेर भन्यो भने खुसी हुन्छ नि त हजुर। जसले आफूलाई गुजारा गरेको छ, खुवाउने पालन पोषण गरेको छ, कति दुःखी हुन्छन् होला जहान परिवार, हेर्नुहोस् त, सोध्न किन गयो होला, हेर्नुहोस् है। अनि घर गएर सोधेपछि ए जहान परिवार पिर मान्दै मृगिणीका परिवारसहित ब्याधा भएको ठाउँमा आए, परिवारै सहित आए, सबै फौजै आए। हेर्नुहोस् है, अब त एउटा मृगिणी थिए, अन्त फौज जम्मै आए, सबै परिवारै आए। आइसकेपछि आए मार्न चाहिँ, अनि सबै परिवारसहित आए, भएको ठाउँमा आए। अनि मार्न चाहिँ मार, आज त शिवरात्रिको दिन छ है, मृगले भन्यो, मार्न चाहिँ मार हे व्याधा, तर आज बडा शिवरात्रिको दिन छ, पवित्र दिन छ। अब शिवरात्रिको दिन छ, हामीलाई मारेको पाप तँलाई लाग्छ, हामीलाई मारेको पाप, शिवरात्रिको दिन त मार्न हुँदैन नि त, हिंसा गर्न हुन्छ, हामीलाई मारेको पाप तँलाई लाग्छ, हेर तँलाई लाग्छ, तैँले गरेको पाप तैँले मात्रै भोग्छस्, अरूले भोग्दैनन् है। हे व्याधा सुन, तैँले गरेको पाप तैँले भोग्ने हो, कुटुम्बले भोग्दैनन्। तैँले हामीलाई मारेर कुटुम्ब पालन पोषण गर्ने गरेको छस्, तर तैँले जुन पाप गरिस् त्यो पापले तैँले भोग्नुपर्छ, कुटुम्ब ती परिवारले भोग्दैनन्। भनेपछि ब्याधा पनि घरमा गएर सोधेर आउँदा त जहान परिवार उसको पाप होइन, अब मैले सधैँ पशुहरू मार्दै खुवाउँदै गर्ने, मैले गरेको पाप तिमीहरूले भोग्छौ भनेर सोधेछ मृगले है, मृगले सोधेछ। हामी त भोग्दैनौँ, हामी त खाने मात्रै हो, हेर्नुहोस् है, हामी त खाने मात्रै हो, तिमीले ल्याएको आहार, पाप त भोग्दैनौँ। भोग्दैनौँ भनेपछि अब मैले इनुमुख लगाएर मृगिनी भएको ठाउँमा आएर उसलाई पनि वैराग्य आएर अब तिनीहरूलाई नमार्ने विचार गरेर छोडिदियो ब्याधाले। हेर्नुहोस् है, नमार्ने विचार गरेर त्यो छोडिदियो। ब्याधालाई नै वैराग आएछ, मैले अहिलेसम्म बेकारमा यी अनाहकमा यी अबला पशुलाई मारेछु, मैले कति पाप गरेँ, अब उसलाई धिक्कार लाग्यो है। पहिला गरेका ती पाप सबै सम्झना आयो, हो अहिलेसम्म कति मारेर खुवाएँ यी परिवारलाई पाएले, यिनीहरूले त मेरो पाप नभोग्ने भएपछि त पाप जति त मैले भोग्नुपर्ने रहेछ, बडा दुखी भयो है त्यो ब्याधा। परिवारसँग आएर अनि छोडिदियो। त्यति गर्दा शिवरात्रिको दिन अनि वैराग आयो हेर्नुहोस् है, त्यो ब्याधालाई वैराग आएर अनि तिनी पशुहरूलाई नमार्ने विचार गरेर छोडिदियो। त्यति गर्दा शिवरात्रिको दिनको रात्रि पनि बित्यो, दिन त्यसरी बित्यो, रात्रि यसरी बित्यो हेर्नुहोस् है। अनि त्यो भोकै बसेकोले व्रत पनि भयो हेर्नुहोस् है, भोकै थियो, खान नपाएकोले व्रत भयो, नजिकमा बेलपात खसेकोले शिवलिङ्गमा पर्यो, शिव पूजा पनि भयो। अनि मृगिनीलाई नमारेकोले उत्तम दया पनि आयो हेर्नुहोस् होइन, दया पनि आयो। अनि त्यसैले मार्न छोडेकाले ऊ खुसी भयो होइन, पशु मार्न छोडेकोले प्रकट हुनुभयो भगवान् शिव, खुसी हुनुभयो। अनि भगवान् शङ्कर प्रकट भएर हेर्नुहोस्, भोलेनाथ भगवान् शङ्करलाई खुसी पार्यो त्यो ब्याधाले। प्रकट भएर हे ब्याधा, म तँदेखि खुसी छु, अबदेखि त्यो यो शिवलिङ्गको नामै के रहने भयो त व्याधेश्वर भएर रहने भयो भनेर भगवान् शङ्करले त्यहीँ थापित भएर रहनुभयो। त्यो बेलपत्र जहाँ खसेको थियो त्यहाँ व्याधेश्वर रूपले भगवान् शङ्कर रहनुभयो। सम्पूर्ण पाप नष्ट भयो त गङ्गाका छेउमा रहेको श्रृङ्गवेरपुरको भिल्लहरूको राजा भएर बस्न पाउनेछस्, गुह भएर जन्मने होइन, राजा भएर बस्न पाउनेछस्। तँलाई दिव्य भोगहरूको होइन भिल्ल राजाहरू भएर बस्न पाउने भोगहरूको उपलब्ध हुनेछ। यसरी बस्दा बस्दै यी वनवास जाने क्रममा भगवान् रामचन्द्रको सबभन्दा पहिला दर्शन पाउनेछस्। तैँले सबैभन्दा पहिला चाहिँ भगवान् रामचन्द्रको तैँले नै दर्शन पाउँछस्। हेर्नुहोस् व्याधेश्वर भगवान्ले कसरी वरदान दिनुभयो। त चाहिँ भिल्लहरूको राजा हुनेछ श्रृङ्गवेरपुरमा, अनि त चाहिँ वनवासका क्रममा भगवान् रामचन्द्र जाँदाखेरि पहिला चाहिँ तैँले दर्शन पाउँछस् भगवान् शङ्करले भन्नुभयो। अनि पाउनेछस्, रामचन्द्रलाई तैँले चित्रकूटमा पुर्याउनेछस्, पछि भरतलाई पनि चित्रकूटसम्म पुर्याएर रामसँग भेट गराइदिनेछस्। तँ भिल्ल जुनी नै अन्तिम जुनी पाउनेछस्, तैँले भिल्ल जुनी नै तेरो अन्तिम जुनी हुनेछस् भनेर शिवजीले भनेपछि भगवान् शङ्कर त्यही शिवलिङ्गमा प्रवेश गर्नुभयो। भगवान् शङ्कर त्यहीँ प्रवेश गर्नुभयो भने यसो उनीहरूको अन्जानमा शिव पूजा गर्ने ब्याधाको त उत्तम गति प्राप्त भयो भने, उत्तम गति प्राप्त भयो भने गुह राजा भनिकन वेद पुराणले त बखान गरेको छैन, गुह राजाको त बडा बखान गरेको छ नि त। भने जानी जानी शिव पूजा गर्ने, शिवमा भक्ति राख्नेको गति कस्तो होला त, हे शौनको ल भन्नुहोस् त भनेर सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भयो। अब यो कोटिरुद्र संहिताको 41औं अध्याय आयो है त। 41औं अध्यायमा भक्ति र मुक्तिको स्वरूपको विवेचना छ। भक्ति के हो, मुक्ति के हो हेर्नुहोस् भनिएको छ। हेर्नुहोस्, भगवानमा भक्ति बराबरको श्रेष्ठ चाहिँ भगवत प्राप्तिको लागि अरू केही पनि होइन है। भक्तिमा त्यही भएर बार बार म यहाँ हजुरहरूलाई पनि निवेदन के गर्छु भने, मैले कथा जानिनँ, मलाई संस्कृत आउँदैन, मलाई केही आउँदैन भनेर दुखी नहुनुहोस्, तर भगवानको शरण चाहिँ पर्नुपर्छ है। भगवान्कै शरण परेर हामीले जे कर्म गरौँ त्यो कर्म मात्रै भगवान्ले स्वीकार गर्नुहुन्छ। हेर्नुहोस् त, हामी भगवान्को शरण नपरिकन जस्तो सुकै कर्म गरे पनि, ए दान गरौँ, व्रत गरौँ, तप गरौँ, स्वाध्याय गरौँ, जे गरौँ, हाम्रो मनमा शान्ति हुँदैन हजुर। भगवान्को शरण नै पर्नुपर्छ, नपरी सुखै छैन। शरण पर्न भनेर ए हामीहरूले भनौँ न शङ्ख चक्र डामेर मात्रै भक्त होइन्छ भन्ने चलन छ नि त। सम्प्रदाय पछि अलग अलग तरिका छन्, आफ्नो सम्प्रदाय लिने। तर भगवानमा यदि शरण पर्ने भनेको वास्तविक रूपमा हामीले भगवानमा भरोसा राख्ने। ए हजुर भन्नुहोस् त, भरोसा त भगवान्कै होइन र? यो शरीरमा के को आडले बोलिरहेको छु र, म के को आडमा छु त? अहिले मेरो जुन यो शरीर छ मलाई नै थाहा छैन कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन हजुर। कतिखेर न बोली बन्द हुने हो कि, त्यहीँ ढल्ने हो कि, चल्न नसक्ने हो कि, उठ्नै नसक्ने बनाइदिनुहुन्छ कि, सबै भगवान्को हातमा होइन र हजुर? हेर्नुहोस् त, सोच्नुहोस् न, हामी कतिसम्म भुलेका छौँ क्या। हेर्नुहोस् न, के चाहिएको होला हामीलाई, कहाँ रमाइरहेछौँ, कहाँ खुसी छौँ, केमा खुसी राखिरहेछौँ। हाम्रो खुसी त भगवान्देखि बाहेक अरू कोही पनि होइन, केही पनि होइन, न सामग्री हो, न कोही बन्धु बान्धव कुलकुटुम्ब कोही पनि होइन। हाम्रो खुसी एक परमात्मा मात्रै हो है हजुर। भगवान्मा उहाँ मात्रै मेरो हो भनेर भरमा परेर बसौँ, भगवान्कै भरमा परौँ। हामीलाई पार लाउने जिम्मा भगवान्को हुन्छ। भगवान्मा शरण परेर गरेको कर्म जति अनि के हुन्छ त्यो नै धर्म हुन्छ। भगवान्मा शरण नपरिकन गरेका जेसुकै कर्म होस् त्यो धर्म हुँदैन, त्यो अधर्म भइदिन्छ। बुझ्नुभयो? यति पवित्र कुराहरू छन् यहाँ, यति व्याख्या छ यो अध्यायमा त। हेर्नुहोस्, यो 41औँ अध्यायमा त बताइ साध्यै छैन, त्यति अद्भुत कुराहरू छन् यहाँ त। हेर्नुहोस्, मुक्ति जम्मा, सुतजी महाराजजी भन्नुहुन्छ, हे शौनको, मुक्ति जम्मा चार प्रकारका हुन्छन्। यहाँ भन्नुभएको छ, सारूप्या चैव सालोक्या सान्निध्यम तव स तथा परा सायुज्या च चतुर्दिश साव्रतेनाक्षया भनेको छ। ल हेर्नुहोस् है, मुक्ति जम्मा चार प्रकारका छन्, सारूप्य, सालोक्य, सामीप्य, सायुज्य। अरू देवताले धर्म अर्थ काम प्रदान गर्छन् भने भोलेनाथ भगवान शङ्करले चाहिँ मुक्ति नै दिलाउनुहुन्छ। ल, धर्म अर्थ काम चाहिँ अरू देवताले दिनुहुन्छ, तर भोलेनाथ भगवान शङ्करले चाहिँ मुक्ति नै दिनुहुन्छ है। मुक्तिदाता भनेर चाहिँ भगवान शङ्करलाई नै चिनिन्छ। र उत्तम मुक्ति चाहिँ यी चारभन्दा माथि छन्, जसलाई कैवल्य मुक्ति भनिन्छ। कैवल्य मुक्ति है, यो कुरो बुझ्नै पर्ने कुराहरू हो, यो दुर्लभ हो। शिवतत्त्व बोध भएपछि मान्छेले मुक्ति प्राप्त गर्छ। शिवतत्त्व बोध भनेको भगवानलाई चिनिसकेपछि मात्रै उसले मुक्ति प्राप्त गर्छ हजुर। हेर्नुहोस् है, अनि कर्मयोगले चित्त सफा हुन्छ, कर्मयोगले चित्त सफा हुन्छ। भक्तियोगले चित्तलाई थिर गराउँछ, चञ्चल चित्त होइन, हल्लिराखेको चित्त। अनि ज्ञानयोगले चाहिँ आवरण दोषलाई नाश गराउँछ। ज्ञानयोगले आवरण दोष नाश गराउँछ। अन्तःकरणमा जीवका तीनवटा दोष छन्। अन्तःकरणमा जीवका तीनवटा दोष छन्, मलदोष, विक्षेप दोष, आवरण दोष। बस यी तीन दोष ननासिकन मुक्ति हुँदैन है। मलदोष, विक्षेप दोष, आवरण दोष, यी तीनवटा त दोष ननासिकन जीवको मुक्ति सम्भव छैन। हेर्नुहोस्, ढपक्क ढाकेको हुन्छ यो मनलाई, मकै अनादिकालदेखिका पापहरू, काम, क्रोध, लोभ, मोह, मद, मत्सरले टप्प टालेछ। अनि कहाँबाट परमात्मा देखिन्छ? देखिन्न। त्यसलाई नाश गर्ने साधन कर्मयोग हो। अनि त्यो कर्मयोगले मलदोष नासेपछि चित्त हल्लिन थाल्छ। हेर्नुहोस्, अब हल्लिने काम त बाँकी रह्यो। अनि के गरौँ कसो गरौँ, अलिअलि कुरो जाने पनि छ, उसले यसो भन्छ होइन, त्यहाँ त चित्त थिर छैन। हेर्नुहोस्, रजोगुणले चित्तलाई उत्पात गराउँछ, रजोगुण बडा डेन्जर हेर्नुहोस् है। अनि त्यसलाई स्थिर गराउने साधन चाहिँ के हो त? भक्तियोग हो। भक्तियोगद्वारा साधना गर्दै जाने, श्रवण मनन कीर्तन। के भनेको छ? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम भनेको छ। श्रवण मनन निधि ध्यासन गर्ने, श्रवण कीर्तन वन्दन अर्चन वन्दन आत्मनिवेदन भने भवन शरणागति भयो। प्रहलादजीले पनि बताउनु भएको छ नि यो है। अनि त्यसपछि जब चित्त थिर हुन्छ भक्तिको साधनले, अनि के हुन्छ? अनि मनभित्र रहेको आवरण दोष, अझै आवरण दोष भनेको अज्ञान हुन्छ हामीमा। अज्ञान भएसम्म भगवान्लाई चिन्न सक्दैन, भगवान्लाई नचिनिकन मुक्ति हुँदैन हाम्रो। अनि त्यो आवरण दोष नाश गर्नको लागि चाहिँ अनि ज्ञान योग नै चाहिन्छ। ज्ञान नभइकन आवरण दोषको नाश हुँदैन। हेर्नुहोस् है, यी कुराहरू बताएको छ। अन्तःकरणकामा जीवका तीन दोष छन्, मलदोष, विक्षेप दोष, आवरण दोष। यी दोष ननाश गर्न मुक्ति प्राप्ति हुँदैन। यिन तीन दोष नाश गर्न शास्त्रमा कर्मयोग, भक्तियोग, ज्ञानयोग बताएको छ। भनिएको छ कि रीतिर ज्ञानान्न मुक्ति भनेको छ, ज्ञान बिना मुक्ति सम्भव छैन।
है। त्यसैले अब यो 42औं अध्यायमा चाहिँ शिव तत्त्वको विषयमा वर्णन गरिएको छ। शिवको हुन्, हरिको हुन्, रुद्रको हुन्, ब्रह्माको हुन्, यीमध्ये निर्गुण चाहिँ को हुन् भन्ने प्रश्न चाहिँ शान्त भएकाले, सच्चिदानन्द भएकोले शिव, तीन प्रकारका तापलाई हरण गर्ने भएको हुनाले हरि, रु दुःख भनेको रु भनेको दुःखको दुःखलाई दार्ने भएको हुनाले रुद्र, व्यापक भएकाले ब्रह्म। यी कुराहरू छन् है। वास्तविक कुरा बुझ्नलाई सगुण निर्गुणमा भेद छैन। अज्ञान वा मायाले सगुण निर्गुणमा भेद देखाउँछ। जस्तै हिउँ र पानी, सखर र गुलियो, सुन र गहना, धागो र लुगामा भेद छैन। भेद उपाधिले देखिन्छ। अज्ञानको कारणले, उपाधिको कारणले नै यहाँ तीन रूपमा देखिएको हो।